राधे राधे। मेरो अर्को भिडियोमा हजुरहरूलाई पुनः पनि स्वागत छ र आज मैले कुण्डलीमा ग्रहहरूको दिग्बलीको विषयमा संक्षिप्त रूपमा बुझाउन गइरहेको छु। यस भिडियोलाई हेरेर हजुरहरूले केही कुरा सिक्नुहुनेछ र प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा राखेको छु। र सबैभन्दा पहिला हामी माथिको भागमा ग्रहहरूको विषय लेखौँ। म लेख्न गइरहेको छु। कुण्डलीमा ग्रहादिको दिग्बली यानि कुण्डलीको दिग्बली चाहिँ चार भागमा बाँडिएको छ, जुन हामी अहिले स्थापित गर्दाखेरि केन्द्रमा यानि 1, 4, 7, 10 भागमा स्थापित गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिणको दिशातर्फ हामीले दिग्बल गराउनेछौँ। मतलब कुन दिशामा बलवान रहन्छ कुण्डलीको, कुन दिशा, चार दिशामध्ये कुन दिशातर्फ चाहिँ ग्रहहरू दिग्बली रहन्छन् भन्ने कुरालाई जनाउन गइरहेको छु। र यस विषयमा राहु केतुलाई छाडेर अन्य 7 ग्रहहरू ग्रहण गरिन्छन् र हामी यसलाई मानौँ पूर्व, यसलाई मानौँ पश्चिम, उत्तर र दक्षिण। र यस विषयमा सबैभन्दा सुरुमा पूर्वतर्फ हामीले विचार गर्नुपर्दाखेरि पूर्वतर्फको दिशामा बुध र बृहस्पति ग्रह दिग्बली अथवा दिशाअनुसार बलवान भएर रहन सक्छन्। बुध र बृहस्पति यानि गुरु। र दक्षिणतर्फ सूर्य र मङ्गल, पश्चिमतर्फ शनि मात्र र उत्तरतर्फ चन्द्रमा र शुक्र। यी कुण्डलीमा हामीले दिग्बल भएर बसेको अवस्थामा ग्रह जुन दिशातर्फ दिग्बली भएर बसेको हुन्छ अथवा हिजो मैले सिकाएको कुरा जुन कारकत्वको कुरा हो, यो दुवै कुराहरू हामीले फलित गर्दाखेरि अथवा फलितमा पनि कुन दिशाको केटी हेर्दाखेरि हामीलाई सहज हुन्छ, कुन दिशातर्फ हामीलाई व्यवहार, दोकान आदि गर्नका लागि सहज हुन्छ भन्ने कुरामा उच्च अथवा स्वगृही मूल त्रिकोण राशिको भएर यदि ग्रहहरू बसेको अवस्थामा यी ग्रहहरू यदि दिग्बली अथवा कारकत्वको हिसाबले यदि स्वस्थानमा नै राम्रा भएर बसेको अवस्थामा ग्रहहरूले आफ्ना बलहरू पूर्ण रूपमा दिने गर्दछन्। यही कुरालाई बुझाएर आजको भिडियोलाई म यहीँनिर स्थगित गर्न चाहन्छु। फेरि भोलिको भिडियोमा हजुरहरूलाई अझै माथिल्लो तर्फको ज्ञानलाई अलिकति वर्धक गराउन चाहन्छु। र आजको भिडियो छोटो रहेको छ तर मिठो रहेको छ। हजुरहरूले सुनेर अथवा हेरेर प्रतिक्रिया दिनुहोला, केही सिकेर यदि कुनै कुरामा अपूर्ण भए हजुरहरूले कमेन्टको माध्यमबाट सुझाव पनि दिनुहोला। र यहाँनिर स मात्रै भएछ, म शनि बनाइदिन्छु। र आजको लागि हजुरहरूलाई राधे राधे, धन्यवाद।